5, 6, 7 को वडा, बबईको 6 र 7 को वडा, दङ्गेश्वरको 6 को 7 को वडामा बसोबास गर्ने धेरै नागरिकलाई झन्डै झन्डै 20,000 पपुलेसनलाई चाहिँ यसले चाहिँ वा के अरे क्याच गर्न सक्छ भन्ने उद्देश्य हाम्रो भइसकेपछि आज यो सुरुवात हुँदैछ। यो सुरुवात
यतिखेरको वडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पालिका अध्यक्षलाई पनि, हुन त नाताले भाइ हुन्, तर पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ बिरामी हुन्छन् त्यहाँ त्यहाँ पुगेको कुरा सुन्ने बेला झन् खुसी हुन्छु। आफ्नै
जङ्गलमा चाहिँ अब 2000, 4000, 10,000, 20,000 जति भयो भने त्यो ल्याउन जाँदा बिचमा जङ्गल पर्ने भएको कारणले गर्दा अन्त त्रास पनि डर, कहिलेकाहीँ चोरी लाग्छ कि कसैले केही पिछा गर्छ कि भन्ने खालको समस्या। अर्को कुरा चाहिँ यहाँ व्यापार छोडेर सटर छाडेर तुलसीपुरसम्म दौडिनु पर्ने जुन समस्या थियो, त्यो समस्यालाई चाहिँ अब यो शाखाले जुन एउटा एक्सटेन्सन काउन्टर छ, यो काउन्टरले हामीलाई चाहिँ एकदमै सहज गर्नेछ भन्ने कुरा एकदम विश्वस्त पनि छौँ। र अर्को कुरा अहिले त
गाउँपालिकाको अध्यक्षज्यू अनि हाम्रो वार्ड अध्यक्ष, उद्योग वाणिज्य सङ्घको अध्यक्ष सबजनालाई म धन्यवाद दिन चाहन्छु। म हृदयदेखि धेरै खुसी छु। अनि हाम्रो अग्रजहरूलाई म सबलाई धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँसम्म यति सुविधा पुर्याइदिनु भयो र हामीलाई नजिकै बैङ्क बसाइदिनु भयो। हामी धेरै खुसी छौँ, सबैजना खुसी छौँ हामी, र म पनि धेरै खुसी छु। फेरि
धेरै खुसी छौँ हामी। हामीलाई धेरै समस्या थियो, हामी टाढा जानु पर्थ्यो, अहिले नजिकै आएको छ, हामी धेरै खुसी भयौँ।
धन्यवाद छ। यस्तै गरी अब चाहिँ हामीलाई एउटा समस्याको चाहिँ हल प्रहरी एउटा चाहिँ कार्यालयको चाहिँ स्थापना भइदिएको भए हामीलाई चाहिँ अझ सहज हुने थियो र यसको लागि पनि म गाउँपालिका र चाहिँ वडालाई चाहिँ यो प्रहरी चौकी राखिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै खुसी छौँ नि। हिजोको दिनहरूमा अब हामीलाई टाढा जानु पर्थ्यो, जङ्गलको बाटो जानु पर्थ्यो, अहिले नजिक आयो, धेरै खुसी छौँ हामी।
सहज हुन्छ अब?
सहज हुन्छ नि। अब हामी झन् व्यापारीलाई झनै अप्ठ्यारो थियो, किनभने दिनभरि पसल बन्द गरेर जानु पर्थ्यो, दिनभरि लाग्नु पर्थ्यो, हामीलाई अब गाडी पाइन्न थियो। धेरै सुविधा छ नि, यता नजिक आइसक्यो।
खुसी हुनुहुन्छ?
धेरै खुसी छौँ हामी।
हामी एकदमै खुसी छौँ। पहिला धेरै नै समस्या थियो, अहिले धेरै नै राम्रो लागेको छ। बैङ्कमा सहयोग गर्नुहुने सबैलाई धन्यवाद।
के छ यसरी बैङ्क घर छेउमा आयो आँगनमै, कतिको खुसी हुनुहुन्छ?
हामीहरू हजुरको यहाँबाट जुम्लेको हामीलाई उल्टो बाटो पर्थ्यो, बैङ्क यहाँ आयो, हामीलाई सबैलाई सुविधा छ। यही हामीलाई राम्रो छ, हामीले यही सोचेको थियौँ, यही हामीलाई राम्रो भयो, नजिकमा बैङ्क आयो।
खुसी हुनुहुन्छ?
खुसी छु, खुसी बधाई।
म के भन्न चाहन्छु भने गाउँपालिकाका प्रमुख उपप्रमुख लगायतका सम्पूर्णलाई यदि सम्भव छ भने चौकीसम्म स्थापना गर्नको लागि, ब्याङ्कको सुरक्षाको लागि चाहिँ पहल गर्न हुन एकदमै अनुरोध गर्न चाहन्छु।
हिजोको दिनहरूमा धेरै अप्ठ्यारो थियो हामीलाई, यहाँबाट बजार जानु पर्थ्यो, भनेको बेला पैसा निकाल्न राख्न मिल्थेन। नजिक आएको धेरै खुसी छौँ हामी।
खुसी हुनुहुन्छ?
धेरै खुसी, आफ्नो नजिकैमा आहा, अहिले धेरै खुसी छौँ।
धेरै खुसी छौँ। यो शाबिक धनौरीका तिनवटा वडालाई धेरै सुविधा हुने भयो र अब कारोबार जे जे गर्नुपर्ने हो, त्यो जुम्लाकोला जानुपर्ने, जङ्गल काट्नुपर्ने समस्या थियो। अब अहिले हामी धेरै खुसी छौँ र अहिलेको यो जुन कार्यक्रममा यो बैङ्कको उद्घाटन भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हामी खुसी छौँ।
घर छेउमा बैङ्क आएको छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु।
सम्पूर्ण ग्राहकवर्गहरूले पनि हामीलाई साथ र सहयोग गरिदिनु हुनेछ भन्नेमा म विश्वस्त छु।
के छ बैङ्क घर छेउमा आएको छ, कति खुसी हुनुहुन्छ?
खुसी त खुसी छ, ब्याङ्क अब घर छेउमा आउँदा धेरै राम्रो हो। अब ब्याङ्कले चाहिँ जति हामीलाई अब टाढा जाँदा असुविधा थियो, त्यो सुविधाको लागि अहिले चाहिँ धेरै सहज भएको छ। अब व्यापार पनि पहिलेको भन्दा धेरै बढिरहेको छ, त्यही कारणले ब्याङ्क आउनु धेरै राम्रो कुरो हो। यो चाहिँ सक्षम र राम्रो तरिकाले ब्याङ्क चल्यो भनेपछि र यसले चाहिँ कारोबार राम्रो तरिकाले चलायो भने धेरै खुसी नै लागिरहेको छ।
कतिको दुःख थियो हिजोका दिनहरूमा?
हिजोको दिनहरूमा त अब कुनै पैसा हाल्नको जानको लागि पनि टाइम धेरै लस गर्नुपर्ने, यता समयको पनि बचत नहुने, यता चाहिँ इन्धनको पनि धेरै चाहिँ घाटा भइरहेको थियो। अहिले चाहिँ अब इन्धनको पनि बचत, समयको पनि बचत र यसले गर्दा हामी लगायत हामी यहाँका स्थानीय जनताहरूलाई धेरै नै खुसी र धेरै सुविधा नै जनक छ।
र अहिले यहाँ बैङ्क उद्घाटन हुँदाखेरि हामीलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। एउटा सामान्य हामी एउटा व्यापारी यहाँको स्थानीयको कारणले हामीलाई चाहिँ हरेक कामहरू गर्दा, जस्तै ब्याङ्किङ कारोबारहरू गर्दा यहाँबाट बचत गर्नु पर्दा, कहिले पैसा निकाल्नु पर्दा कहिलेकाहीँ जुम्लेकुला जानुपर्ने, बिचमा जङ्गलको समस्या होइन। जङ्गलमा चाहिँ अब 2000, 4000, 10,000, 20,000 जति भयो भने त्यो ल्याउन जाँदा बिचमा जङ्गल पर्ने भएको कारणले गर्दा अन्त त्रास पनि डर, कहिलेकाहीँ चोरी लाग्छ कि कसैले केही पिछा गर्छ कि भन्ने खालको समस्या। अर्को कुरा चाहिँ यहाँ व्यापार छोडेर सटर छाडेर तुलसीपुरसम्म दौडिनु पर्ने जुन समस्या थियो त्यो समस्यालाई चाहिँ अब यो शाखाले जुन एउटा एक्सटेन्सन काउन्टर छ, यो काउन्टरले हामीलाई एकदमै सहज गर्नेछ भन्ने कुरा एकदम विश्वस्त पनि छौँ। र अर्को कुरा अहिले त यहाँको व्यापारीहरू लगायत यहाँका स्थानीयहरू लगायत हामी सबै यहाँको यसको पहुँच पुग्ने ठाउँका जस्तै टिकुले गैरा, जस्तै बबईको 6, 7 लगायतको दङ्गीशरणका केही भागका सबै जनताहरूले चाहिँ यसमा म के भन्न चाहन्छु भने अहिले त खाताहरू खोलेर जम्मा गरेर अलिकति यसको कारोबार बढाइदिनु भयो भने भोलिको दिनमा हामीलाई यहाँको चाहिँ यो ब्रान्च नै भयो भने अलिक त हरेक चिजहरूमा ब्रान्चबाट पाउने सेवा सुविधा सहज पनि हुन्थ्यो। त्यसको लागि हामी चाहिँ यो शाखा जुन खुल्या हुनाले हामी चाहिँ एकदमै खुसी छौँ। हामीलाई सहज पनि हुने भयो, हामीलाई डर त्रासहरू लगायत हाम्रो जुन समय हाम्रो लस भइरहेको थियो, यहाँबाट बजार पुग्नुपर्ने समस्या थियो, त्यो समस्यालाई चाहिँ एकदमै सहजै हामी त्यो समयबाट आफ्नो समयलाई चिन्न सक्ने भयो र टाइममै हामी बचत गर्ने, निकासा गर्ने र हरेक कामहरू चाहिँ गर्ने पाउने भयौँ भनेर हामी एकदमै हर्षित छौँ, खुसी छौँ। यो ब्रान्च खुल्यो, यो ब्रान्च चाहिँ सधैँ योभन्दा राम्रो होस् होइन, यही नै भन्न चाहन्छु। हामी चाहिँ एकदमै खुसी छौँ, यो ब्रान्च खुलिसकेपछि हामी हर्षित छौँ। यो ब्याङ्क सँगसँगै आवश्यकता त कस्तो छ भने अहिलेको अवस्थामा झट्ट हेर्ने हो भने ब्याङ्क भनेको पनि एउटा पैसा राख्ने ठाउँ हो होइन। यो ठाउँमा पैसा सम्बन्धी कारोबार हुन्छ। पैसा भनेको यहीँको व्यापारी, स्थानीय, यहीँ वरपरको जो पाइक पर्ने मान्छेहरूले राख्ने ठाउँ हो। यो ठाउँको सुरक्षाको लागि अलि त मैले देखेको चाहिँ पुलिस प्रशासन पनि अलिक बलियो भए अझै राम्रो हुन्थ्यो। किनभने यो ठाउँमा एउटा सामान्य दुईजनाको ड्युटी खटिने बिट मात्रै छ। भोलि गएर यो जनताले यो यहाँको व्यापारीले राखेको पैसा सुरक्षित हुनलाई त यो ठाउँमा केही पुलिसको पनि आवश्यकता पर्नेछ। किनकि बिटमा दुईवटा ड्युटीले त ड्युटी भएको पुलिसले कहिलेकाहीँ चाहिँ कभर गर्न नसक्ला। अब होइन, अब चाहिँ यी परका किलतपुर छ, किलतपुरबाट यहाँ आउन केही न केही 10 मिनट लाग्छ। त्यसै कारणले गर्दा म के भन्न चाहन्छु भने गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायतका सम्पूर्णलाई यदि सम्भव छ भने चौकीसम्म स्थापना गर्नको लागि, यो ब्याङ्कको सुरक्षाको लागि चाहिँ पहल गर्न हुन एकदमै अनुरोध गर्न चाहन्छु। किनकि आज दुईजना ड्युटी खटिएको बिटको पुलिसले कहिलेकाहीँ चाहिँ कुनै भन्न सकिँदैन, चोर भन्ने कुरा होइन, एउटा चाहिँ लुटेरा भन्ने कुरा सामान्य तरिकाले आउँदैन होइन। हामीले चाहिँ यो पैसा, यो ब्याङ्क भनेको ब्याङ्क होला, आफ्नो सिस्टम होला, आफ्नो ठाउँमा छ, तर यो ब्याङ्क भनेको हामी जनता, स्थानीय यहाँको व्यापारीको हो। हामी व्यापारी, हामी यहाँको जनता स्थानीयले नै डिपोजिट गर्ने ठाउँ हो। भोलि यही डिपोजिट लुट्यो भने ब्याङ्कलाई पनि गाह्रो, हामी जनतालाई पनि गाह्रो, स्थानीयलाई पनि गाह्रो, व्यापारीलाई पनि गाह्रो। यसै कारणले गर्दा सर्वप्रथम त यो ब्याङ्क उद्घाटन गर्नु मात्र ठुलो कुरा होइन, ब्याङ्क उद्घाटन गरिसकेपछि यसलाई सुरक्षा दिने जुन निकाय पुलिस प्रशासन छ यसको पनि एकदमै पहलका साथ यो पहल केन्द्रसम्म, गृह मन्त्रालयसम्म पुर्याएर यहाँ चौकी या त अस्थायी प्रहरी चौकी या त केही न केही भयो भने केही पुलिसको सङ्ख्या बढाएर यहाँ अहिले त चौकीको स्थापना गरेर यसलाई एकदम सुरक्षा दिन, एकदम सुरक्षित हुनु पर्यो। जनताको पैसा, व्यापारीको पैसा भोलि गएर यहाँबाट लुट्यो, यहाँबाट चाहिँ कसैले निकाल्यो, यहाँबाट चाहिँ होइन चोरेर लियो भन्ने खालको चाहिँ नआओस् भन्नलाई सर्वप्रथम गाउँपालिकाको प्रमुख, उपप्रमुख लगायतको यहाँको राजनीतिक टिम र होइन यहाँको राजनीति गर्ने उच्च ओहदाका, उच्च तहका राजनीतिज्ञहरूले यो कुरालाई चाहिँ अलिकति मनन गरेर मान्छेसँग पहल गरेर पुलिस प्रशासनको व्यवस्थापन तत्कालै गर्नुपर्ने जस्तो मैले चाहिँ समस्या देखाएको छु।
नजिकै बैङ्क आएको छ, कति खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु। अनि मैले यो बैङ्कमा खाता खोल्नलाई धेरै गरेँ, खोल्न पनि खोल्या हुँ, मेरो खाता सक्सेस छैन, म सक्सेस बनाउने हुँ आजै। म खुसी छु, टाढा जान सक्दिनँ, त्यो कारणले गर्दा मलाई
कतिको समस्या थियो हिजोका दिनहरूमा?
हिजोका दिनमा जुम्ल्याकोला खाता खोल्न गएँ एकैचोटि, त्यहाँबाट फेरि दोहोऱ्याउन गइनँ, मलाई बस्ने समस्या भयो, बाइकमा चढ्न नसक्ने, आफूले चलाउन नसक्ने, हाम्रो पालिका खोजमा भयो। अनि छोराछोरी सानो छैनन्, ठुला ठुला भए बाहिर गइगए, त्यहाँ लगिदिने मान्छे कोही भएनन् हामीलाई। कसैलाई भन्ने हो भने मलाई फुर्सद छैन भन्ने, कसैलाई के भन्ने, अटोलाई भने 500 रुपियाँ खाने। त्यो कारणले गर्दा म त अत्यन्तै खुसी छु। मेरो खाता छिटो सक्सेस आजै बनाइदिनुपर्छ। म त अत्यन्त खुसी छु।
खुसी हुनुहुन्छ बैङ्क नजिकै आएको?
म वडाको अध्यक्षलाई, पालिका अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलेका वडा अध्यक्षले पनि ल्याउने भन्ने पहल त भयो, सुरुवात चाहिँ भयो, आउन सक्सेस भएन। यतिखेरको वडा अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि पालिका अध्यक्षलाई पनि, हुन त नाताले भाइ हुन्, तर पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ जहाँ बिरामी हुन्छन् त्यहाँ त्यहाँ पुगेको कुरा सुन्ने बेला झन् खुसी हुन्छु, आफ्नै मामाइती जस्ता मान्छे भए। त्यो कारणले गर्दा अत्यन्तै खुसी छु म त। वडा अध्यक्षहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र अहिले शान्तिनगर ५ को वडामा चाहिँ हामीलाई एनआइएमबी बैंक आएकोमा हामी सम्पूर्ण चाहिँ गाउँपालिका यहाँको चाहिँ अभिभावकहरूलाई चाहिँ हामी एउटा स्वागत गर्दछौँ। किनभने यहाँको चाहिँ जुन पाउनुपर्ने भत्ता हो, वयोवृद्धको भत्ता हो अथवा अन्य कुनै सुविधा हो, शिक्षकको तलब खुवाउने, कर्मचारीको तलब खुवाउने र कृषकहरूको चाहिँ एउटा सानो सहानुभूतिको लागि चाहिँ ब्याङ्क खोल्ने एउटा आधार बनाइदिएकोमा चाहिँ हाम्रो यो शान्तिनगर गाउँपालिका लगायत हाम्रो 5 नम्बर वडा अध्यक्ष सहितलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र हाम्रो यो सुविधा चाहिँ सदैव अग्रसरता चाहिँ कायम रहोस्। यो सुविधा चाहिँ हामी एउटा ठुलो अनगिन्तीको रूपमा चाहिँ हामीले चाहिँ लगेका छौँ। यसले चाहिँ यो निरन्तरता चाहिँ हामीलाई दिनेछ र यहाँका चाहिँ सर्वसाधारण जनताहरूको लागि चाहिँ हामी एउटा सुविधाको एउटा चाहिँ आधार बनाएर यो राखिदिएकोमा चाहिँ उहाँहरूलाई धन्यवाद छ। यस्तै गरी अब चाहिँ हामीलाई एउटा समस्याको चाहिँ हल प्रहरी एउटा चाहिँ कार्यालयको चाहिँ स्थापना भइदिएको भए हामीलाई चाहिँ अझ सहज हुने थियो र यसको लागि पनि म गाउँपालिका र चाहिँ वडालाई चाहिँ यो प्रहरी चौकी राखिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो मनन गर्नुहुनेछ र छोटो रूपमा आजको यो उद्घाटन अध्यक्ष आदरणीय प्रमोद बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्छु।
नेपालको संहिता आइसकेपछि स्थानीय तहमा एउटा यहाँको नागरिकलाई, यहाँको समुदायलाई नजिकबाट कसरी सेवा दिइन्छ भन्ने अवधारणा अनुसार गाउँपालिकामा एउटा ब्याङ्क चाहिँ जुम्लेकुलामा थियो र पछिल्लो समय साबिक धनौरीमा यहाँ बसोबास गर्ने धेरै नागरिकहरूलाई ब्याङ्कको सेवा लिन जाँदै गर्दा स्थानीय सरकारको सेवा भनेको नजिकबाट सजिलै छिटै पाउने भनेको अवधारणा अनुसार, तर यहाँबाट जाँदै गर्दा धेरै समय लाग्ने र यहाँको के अरे गाडीको कस्ट धेरै लाग्ने र जुम्ला पुग्दै गर्दा बाटोमा चाहिँ अलिकति त्यो जङ्गल एरियामा आउनाले पनि धेरै नागरिकलाई एउटा समस्याको भएको थियो। त्यो समस्यालाई कसरी सहजीकरण गर्न सकिन्छ, त्यसलाई कसरी यहाँको नागरिकलाई सेवा दिन सकिन्छ भन्ने उद्देश्य हाम्रो कन्सेप्ट बनिरहेको थियो। हामी आइसकेपछि जसरी पनि यहाँको साबिक धनौरीवासी आदरणीय सम्पूर्ण धेरै ज्येष्ठ नागरिक बुवाहरू यहाँ बसोबास गर्नुहुन्छ, आदरणीय सम्पूर्ण आदरणीय दाईहरू बुवा आमाहरू हुनुहुन्छ, तर उहाँहरूको त्यसलाई मध्यनजर गरेर हामीले एउटा शाखालाई यहाँ खोलौँ भन्ने कुरा गरिसकेपछि ब्याङ्कसँग हाम्रो कुरा भयो। त्यस पछाडि यो रङ्गैजा नै उपयुक्त ठाउँ हो। यहाँबाट साबिक धनौरीको 5, 6, 7 को वडा, बबईको 6 र 7 को वडा, दङ्गीसनको 6 को 7 को वडामा बसोबास गर्ने धेरै नागरिकलाई झन्डै झन्डै 20,000 पपुलेसनलाई चाहिँ यसले चाहिँ वा के अरे क्याच गर्न सक्छ भन्ने उद्देश्य हाम्रो भइसकेपछि आज यो सुरुवात हुँदैछ। यो सुरुवात गर्नलाई हामीलाई कम्तीमा हामी धेरै पहिलादेखि यसलाई अभ्यास गरिरहेका थियौँ। त्यो गर्दै गर्दा हामीलाई त्यो समय कहिलेकाहीँ यसको नियम, संस्थाको आफ्नो नियम, हाम्रो केही कुरा यसले चाहिँ केही ढिलाउन गयो। त्यो ढिलै हुँदै गर्दा केही नागरिकहरूको अलिकति गुनासो पनि थियो, तर यसको आफ्नो सिस्टम हुन्छ, यसको विधि हुन्छ, हरेक कुराहरू मिलाउँदै गर्दा समय लाग्यो। तर पनि आज हामी सफल भएका छौँ। यहाँको नागरिकले पाउने सेवा चाहिँ एकदमै सजिलो तरिकाले पाउनुहुनेछ र यहाँ धेरै व्यवसायमा लाग्छ। यो पश्चिम भेगमा एउटा बजार पनि रङ्गैजामा छ, त्योभन्दा पछाडि हापुरेमा छ, तर यो बिचमा तुलसीपुरदेखि हापुरेसम्मको बिचमा एकदमै चल्ने व्यस्त बजार भनेको रङ्गैजा बजार हो। यो रङ्गैजामा बजारमा चाहिँ धेरै व्यवसायहरूले व्यवसाय गर्नुहुन्छ। व्यवसाय गर्ने व्यवसायलाई पनि सहजता भएको छ। यहाँहरूले चाहिँ यही ब्याङ्कबाट अब खाता खोलेर यहाँबाट यहाँहरूले आफ्नो सेवा लिनुहुनेछ। अन्य व्यवसाय यसको भूगोलमा छेउछाउमा गर्ने खैरिनी, शिरगाउँ को र सँगसँगै बागमारेको साबिक बागमारे अहिलेको वार्ड नम्बर 2 को केही तल्लो भेगलाई पनि सजिलो पनि भन्नु भएको छ र तल 6 नम्बर वडाको व्यवसाय गर्ने सबैलाई आम नागरिकलाई चाहिँ आजको दिनदेखि यो ब्याङ्कले चाहिँ एकदमै सुलभ तरिकाले चाहिँ सेवा दिने चाहिँ हामीले चाहिँ अपेक्षा ठानेका छौँ। त्यो अनुसार चाहिँ सेवा पनि दिन्छ र नागरिकलाई सजिलो पनि हुन्छ। अब उपभोक्ता समितिका काम गरेका समितिलाई पनि समस्या थियो, त्यहाँ पुग्दै गर्दा आउँदै गर्दा दैनिक हिँड्ने समस्या थियो, त्यो पनि सहज भएको छ। सँगसँगै अरू व्यवसाय गर्न सहज भएको छ। त्यो अनुसार यहाँको नागरिकले सेवा पाउनेछ, ब्याङ्कले त्यो अनुसार सेवा गर्नेछ भन्ने कुरा जोड्दै आजको यो कार्यक्रम भव्यताको रूपमा ब्याङ्क उद्घाटन भएको छ। यसले सहजै वर्षौँसम्म पछिसम्म यसले सेवा दिनेछ भन्ने कुरा जोड्दै यहाँ सबैले यहाँबाट सेवा लिनुहुनेछ। र जति यहाँ उपस्थित हुनुभएको छ, अन्य सामाजिक सञ्जालबाट सोसियल मिडियाबाट हेरेका जति आम नागरिक हुनुहुन्छ, यहाँहरूले चाहिँ यहाँबाट खाता खोलेर यहाँबाट सेवा लिनुहुनेछ भन्ने कुरा जोड्दै सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
फेरि शान्तिनगर शाखा अन्तर्गत यो रङ्गैजा एक्सटेन्सन काउन्टर उद्घाटनको कार्यक्रममा सहभागी भइदिनुभएका गाउँपालिका अध्यक्षज्यू, गाउँपालिका उपाध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यूहरू, विभिन्न मिडियाको सहकर्मी साथीहरू, त्यसपछि शान्तिनगरवासी सम्पूर्ण महानुभावहरू लगायत हाम्रो घोराही र तुलसीपुर ब्रान्चबाट आउनुभएका सम्पूर्ण कर्मचारीहरूमा म धन्यवाद र विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हामीले विगत 6 वर्षदेखि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क लिमिटेड शान्तिनगर शाखाबाट सेवा प्रदान गरिरहेका छौँ। त्यो कुरा त हामी सबैलाई थाहा नै छ। अब त्यही सेवालाई थप सजिलो तरिकाले, छिटो छरितो र अझै कस्टमरहरूलाई काम गर्न सजिलो होस् भन्ने हेतुले हामीले यस एक्सटेन्सन काउन्टरबाट आजदेखि सेवा प्रदान गर्दैछौँ। यो एक्सटेन्सन काउन्टरको काम पनि समापन गर्न इनिसियल पार्टदेखि अन्त्यसम्ममा सम्पन्न गर्नको लागि हाम्रो विभिन्न स्टेपहरूमा सहयोग गर्नुभएकोमा गाउँपालिका अध्यक्षज्यूप्रति म हार्दिक आभार छु। अब आउँदा दिनहरूमा पनि हामीले हजुरहरूको साथ सहयोग पाउनेछौँ र हामीलाई सहयोग गर्नुहुनेछ। हामीले एउटा गार्जेनको भूमिकामा हजुरलाई पाउनेछौँ भन्ने मैले आशा लिएको छु। साथै सम्पूर्ण ग्राहकवर्गहरूले पनि हामीलाई साथ र सहयोग गरिदिनुहुनेछ भन्नेमा म विश्वस्त छु। धेरै समय नभएको भएर मैले यतिमा टुङ्ग्याउन चाहे र अन्त्यमा यहाँ पाल्नु भएको सम्पूर्णमा पुनः आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।